केवल गुरु कृपा भयो भने संसारमा नपाउने कुरो केही पनि छैन। उपदेश दिन पाए, केही ज्ञान दिन पाए, बुढा पाकाले के गर्छन्, पुराना पुराना कुरा भन्छन् नि हैन। बुढा पाका नभएको घरै अँध्यारो हुन्छ। जुन घरमा बुढा पाका छन्, बा आमा छन्, त्यो घर उज्यालो हुन्छ। त्यस्तो उज्यालो घर बत्तीले हो होइन, भावले उज्यालो हुन्छ। बा आमाको मन, बाउको मनमा के हुन्छ, मेरो छोरो छेउमा आएर बसिदियोस्, एकछिन पुराना कुरा वर्णन गर्न पाएदेखि बुढाबालाई आनन्द आउँछ। तत्तो छोरो बाउ बुढो भएका बाउका छेउमा बसेर पुराना कुरा सुन्दैन, सुन्छ सुन्दैन, बाउ छँदा सुन्दैन। बाउ गएपछि भन्छ, पहिला त बाउले भन्थे थाहै पाइएन, के काम लाग्यो र। हेर्नुहोस्, बा आमाको भावना हुन्छ, छोराछोरी छेउमा आइदिउँ अनि उनलाई मिठा मिठा कुरा गरौँ, अनि उनका कुराहरू तिनलाई केही उपदेश दिन पाए। भन्छन् नि, बुढा मरे कुरा सरे, होइन? मतलब यो कथाले के जानुहोस् भने बुढा पुरानाका कुरा सुन्न गइएन भने त्यो कुरो सर्दैन, अनि पुराना कुरा सरेन भने हाम्रो अस्तित्व मेटिन्छ हेर्नुहोस् त। त्यसो भएर बुढा पुराना कुरा सुन्नुपर्छ। बुढा पुराना जब हामी मर्यादा गर्दैनौँ नि, तब त्यहाँ हर क्षेत्रमा धोका पाइन्छ। एउटा कथा सुन्नुहोस्। एउटा गाउँमा, अब अरूको भन्न मिलेन, बाहुनकै भन्ने है, ब्राह्मणको होइन बाहुनको, बाहुनको छोराको विवाहको दिन आएछ। अनि त्यो ब्राह्मणले चाहिँ त्यो बाहुनका छोराको विवाहका दिन कुराकानी छिन्न गएछन्। कुराकानी छिन्न जाँदा त्यो माइती गाउँले हुन्छ नि, केटीपट्टिकाले भनेछन्, तब हाम्रै छोरीको विवाहमा जन्ती जति आए पनि आउनु, तर बुढो नल्याउनु भनेछ। बुढापाका चाहिँ नल्याउनु, केटाहरू मात्रै आउनु, जवानी मात्रै। अब नातिको विवाह छ, बुढा हजुरबा जन्त जान पाउने भएनन्। अब समस्या यहाँ भयो। बुढा हजुरबाले साह्रै दुःख मान्नुभयो, आफ्नो नातिको विवाह हेर्न पाइएन, जान पाइएन। ए बाबु म जान्छु नि, मिल्दैन, बुढा नल्याउनु भनेको छ। भरे केटी दिएन भने के गर्ने, बुढा चाहिँदैन भने नाति त नहो, खसरक्क परे बोल्ने, पटक्कै भन्दैन। बुढाबालाई चिन्ता पर्यो, अब म नगइकन मेरो नातिको विवाह हुने हो, के गर्नु? एक पटक त्यो नातिको बिहे हेर्न पाए भन्ने छ नि बुढाबालाई, छैन नारायण। केही गरे पनि गाउँले मानेनन्, जवानीहरू मात्रै जाने भए 100 150 200 जना जन्ती जान लाए, तर साथी नागेर कोही जान नपाउने। हजुरबा त 70 नागेका थिए, उनले त जान पाउने कुरै आएन।
भागवतमा माथि अर्पण गरिदिउँ।
हजुरबाको मनले मानेन, मेरो नातिले मान्दैन, मलाई लगेन, ठिकै छ म नगई छोड्दैन भनेर बुढा हजुरबा पनि तगडा थिए, बाटा पठाइ थिए।
यो सबै
बुढाबाले के विचार गर्छन्, एउटा ट्याङ्का किनेछन्, बाक्सा हुन्छ नि त्यो टिनको बाक्सा किनेछन्। पहिला पहिला त विवाहमा 5-7वटै बाक्सा लिएर जान्थे नि त, अहिले जस्तो दराज लाने, पलङ गाडीहरू लाने चलन थिएन। पहिला पहिला त बाक्सा बोकेर जाने होइन, तपाईँको पाला त्यही त होला नि, बाक्सा बोकेर जाने, सामान त्यसैमा लाने, के को सुटकेस हुनु मेरा बा। पहिला पहिला त टिनको बाक्सा भरिया लाएर बोक्थे। बुढाबाले उनीको 5-7वटा बाक्सा मध्ये एउटा बाक्सा आफू बस्ने निर्णय गरेछ।
यो भागवतमा माथि
जन्तो चाहिँ जाने हो, किनकि त्यो माइती गाउँले केही षड्यन्त्र गरे हुन सक्छ, भरे मेरा नातिको विवाह भाँडिन्छ भन्ने डरले बुढाबा पनि एउटा बाक्सा किनेछन्। त्यो बाक्सामा अलिकति प्वाल पनि बनाए, हावा जानु पर्यो नि त, सास फेर्न बिर्सिहालिन्छ। अनि थपक्क त्यहाँ बसे, ए बाबु मलाई पनि बोकेर लैजाऊ भने। अब त्यो 10-15वटा बाक्सा बोक्दाखेरि त्यो बाक्साभित्र बुढाबा पनि थिए, कसैलाई थाहा भएन। नभन्दै लिएर गए, सारा जन्तीहरू अहिले दिन गएर बसे, बाक्सा लर चाङ लाएर राखे। बुढाबा पनि अब हिजै के खाइरहेको थिए त्यसैको भरमा बसे। भोलिपल्ट बिहान उज्यालो भयो, अब कन्यादान दिने बेला भयो। त दुवै पक्षले के भनेछन्, हे जन्ती हो, अब कन्यादान दिने बेला भयो, तर हाम्रो छोरीको विवाह गर्ने बेला हामीले राखेको प्रस्ताव पुरा गरे मात्रै कन्यादान दिने हो भने। जन्ती उता घर गाउँले माइती गाउँले। अनि के भने ती गाउँले भने, हाम्रो घर मुनि एउटा खोलो छ, नदी छ, त्यो नदी दुधै दुधले बगाइदिने भए मात्रै हामीले छोरी दिने हो, नत्र दिन्नौ मेरा बा। नदी बगाउनु पर्यो केले? दुधले। सम्भव छ त? दुधै दुधले नदी बगाउने भए हामी दिन्छौँ, नत्र दिँदैनौँ भनेपछि अब कसैले सक्ने कुरा आएन। सारा ती नाम त ठेट्ना भन्छन् नि, ठेट्ना मात्रै गएका थिए जन्ती। अब ती ठेट्नालाई गाडा ज्ञान अब फुल उठ्यो होइन। ठेट्नाहरू तछार मछार गरे, ऐन त जुन यता उता मिलाउँदै थिए। अब प्रस्ताव आएपछि सबैका ओठमुख सुकिहाले नारायण। अब सकिँदैन, नदी दुधले बगाउन सकिँदैन, अब जाउँ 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 भन्न थालेछ। भित्र बाक्सा बसेर बुढाले ढ्याक ढ्याक गरेछ, ए बाबु खोल त भन्यो, यो बाक्सा खोल त भने। हजुरबा बोले सुनिन्, के रहेछ त भनेर हतपत गएर खोल्दा त हजुरबाको रहेछ। ए बाबु किन हिँड्न आँट्या भने, यसो यसो भने, तलको नदी दुधै दुधले बगाइदिनु, दुधै दुधको खोलो बगाउनु भन्छन्, हामीले सकेर हिँड्न लागे। ए त्यति सानो कुरो, त्यो पानी हटाइदिएर भनौँ न म बगाइदिन्छु। राधे राधे, आनन्द गर्न भगवानको। बग्या थियो नदी पानीले होइन, त्यो पानी जति हटाइदियो म दुधै दुधको खोलो बगाउँछु भनिदियो न त भनेपछि त कुरुसिद्धि गएर भने त्यो पानी दुधै दुधले खोलो बगाउँछु, पहिला पानी हटाइदियो भनेपछि पक्कै यहाँ बुढापाका आएको हुनुपर्छ। हेर्नुहोस्, त्यसो भए आदरणीय भक्तहरू, यस कथाले के भन्छ भने वृद्ध बुढो पाका नभए त बुढापा भन्छन् नि होइन, बुढापाकामा भएका जति गुण र विद्वत्ता हुन्छ त्यो जवानीमा हुँदैन। त्यसो भएर जवानी छोरा बुहारीले गएर बुढापाका सासु ससुराको सानिध्यमा, बुढापाका बाबुआमाको छेउमा गएर बिहान उठेर ढोग्नु, दिनभरि काम धन्दा गरेपछि साँझ पनि ढोग्नु, किन दिनभरि गरेका कामहरू राम्रा कर्महरू सबै सुनाउनु रे के। बुढा बुढीहरूलाई अरू केही आशा हुँदैन, आज छोरा बुहारी कहाँ गए, के गरेर आए, एकचोटि सुनाइदिन्छन् कि भन्ने आशा हुन्छ। साँझ आएर आमा आज दिनभर यसो यसो गऱ्यौँ, बारी पुछारको साग जति सबै बेच्यौँ, पैसा यति कमाएँ, सुनाइदिए पनि हुन्छ, पैसा चाहिँदैन। नारायण हेर्नुहोस्, पुराण भनेर आइयो, सप्ताह भनेर गइयो, यज्ञ लगाएर गइयो, कतैका कसैका खाना यज्ञ गाडी गरियो, दान दक्षिणा लैयो, ल आज यति कमाइ भयो भनिदिनुपर्छ। मेरा बा बुढा बा फुरुक्कै पाउनु उनलाई चाहिए होइन, उनलाई त यति मात्र कि तपाईँ हाम्रो प्रसन्नता चाहिए हो। यस्तो जीवनमा कसैले पाएको मौकालाई गुमाएर बा आमाको अपहेलना गर्छन् अनि अनादर गर्छन् भने तिनलाई त्यो धागा नटङ्गाएर कसलाई टङ्गाउने हो? राधा कृष्ण भगवानको। अब यो पुराणमा कोही बुहारीहरू सासूसँग नबोल्ने आउनु भएको छ भने बिन्ती लाओस्, भरे गएर भोग्नु होला है। भरे ढोगियो भने ढोगियो, ढोगिएन भने गएर यमलोकमा धागामा टाँगियो। नारायण, अहिले यहाँको गाउँलेले कसैले उचाले होला, ती बुढीलाई किन ढोग्नु भन्लान्, तर भोलि पर्सि गाउँले कोही पनि हुँदैनन्। भरे एक्लै यमलोकमा पुगे बेला त्यो धागामा यमराका दूतले तलतिर टाउको र माथितिर खुट्टो बनाएर झुन्ड्याउँदा थाहा पाइएला नि पण्डितले त भन्थे। राधा कृष्ण भगवानको। पण्डितहरूको काम त्यति हो जस्ता, कसैलाई तार्ने भने यही हो, कसैलाई नजानेकालाई सिकाइदिने मात्रै पण्डितको काम हो। पण्डितले कसैलाई पनि सर विमानमा चढेर पठाउनेवाला छैनन्। के पठाउँछन्? पहिला पहिलाका पण्डितहरूले पठाएको दुई चारजना छैन नारायण हरि होइन, नेपालकाले नसकेर उताकाले सक्छन् कि त्यो पनि होइन जस्ता। सबैले यति मात्रै भनियो, विचार गर भोलि दुःख पाइएला। नारायण हेर्नु, तब यहाँबाट त्यहाँ गएपछि यमलोकका बिचमा बाटामा अनि यमलोकमा भएका नरकहरू ती डरलाग्दा डरलाग्दा नरकहरूमा कसैले तब यस लोकमा अर्कालाई अनादर गरेको छ भने, अनादर भनेको कस्तो भने मानमा बसेका मर्यादामा बसेका व्यक्तिलाई मूर्खतापूर्वक अपमान गर्ने, त यस्तो त उस्तो भनेर अपमान गर्छ नि कसैले, हो त्यसरी अपमान गर्छ भने त्यहाँ लगेर सुकरमुख नामेको नरकमा खसालिदिन्छन्। सुकरमुख भनेको सुँगुरको मुख जस्तै फलामको भाँडो हुन्छ अरे, त्यहाँ चट्ट खसालेपछि मिसिनले फलाम पेले जस्तै। नारायण हरि। राधा कृष्ण भगवानको। यस्ता डरलाग्दा डरलाग्दा नरकहरू भोग्दै भोग्दै गएर उनले सबै नरक भोगिसकेपछि अब सबैभन्दा धेरै पाप के छ त्यही अनुसारका उनले कति वर्ष नरक भोग्ने हो त्यहाँ नरक भोग गर्छ। त जसले कतिपय दुनियाँमा नजानेर पनि गल्ती गरिएछ भने पनि उनले त्यहाँ दण्ड चाहिँ भोग्नै पर्छ भन्नुहुन्छ। यस विषयमा एउटा कथा छ, सुन्नुहोस्। यहाँ ब्राह्मण सुमतिले तब महामतीसँग भन्नुहुन्छ, बाबु अरू केही दण्डबाट मुक्ति हुने उपाय छ कि? प्रभु छ। एउटा महत्त्वपूर्ण कथा छ, सुन्नुहोस् बाबा। राजा जनकले कुम्भीपाकमा त पापी नै पापी कोलाहल थियो। म जस्तो पुण्यात्मा व्यक्तिले आज यो कुम्भीपाकमा किन पर्नु परेछ, के कारण होला भनेर त यसरी चिन्तित भएका महाराज जनकले सोध्नुभयो, महाराज मैले कुन पाप गरेर आज यहाँ हुनु पर्यो? जनक राजाको र यमराजको त्यहाँ संवाद चलेछ यमलोकमा, कुम्भीपाकको नजिकै बसेर कुराकानी गर्नुहुन्थ्यो। राजा जनक बोले सुनेपछि कुम्भीपाकभित्रका पापीहरू त खैरा बैरा गर्न थालेछन् कि सल्व लाएछन्।
किन भन्नुहोला भने पुण्यात्माको दर्शन पाए। यमलोकमा गएर पाप भोगेका पापीले पनि पुण्यात्माको दर्शन पाएपछि सबै त्यहाँ बसेका पापीहरू सलबलाएछन्। यमराजले भन्नुभयो, प्रभु तपाईँ जानु जानु गइहाल्नु, यहाँ नबस्नु, तपाईँ यहाँ बस्नुभयो भने यी पापी सबै तर्छन्, यी सबै तरे भने यमलोकको के काम लाग्यो र? महाराज एउटा कुरो, मलाई यहाँ किन ल्याएको? प्रभु तपाईँले एकपटक आफ्नी महारानी को ऋतुदानको दिन अपमान गर्नुभएको हुनाले तपाईँले एकपटक मात्र भए पनि कुम्भीपाक हेर्नु पर्यो। ल हेर्नुहोस्, अब यो कथाबाट के ज्ञान पाइन्छ भने त्यस्ता राजर्षि जनकले त एक दिन गल्ती गरेको कारणले एकपटक मात्र भए पनि कुम्भीपाक हेर्न पर्यो भने अरूको के कथा भन्नु पर्यो र? त्यसकाले आदरणीय श्रोतृवृन्दहरू, संसारमा सबैभन्दा पहिले डराउनु पर्छ, मैबाट गल्ती हुन्छ कि, मबाट अन्याय हुन्छ कि, मैले कतै त्रुटि गर्छु कि भनेर बिहान बेलुका हिँड्दा डुल्दा बोल्दा जहिले पनि सावधानीपूर्वक कर्म गर्नुपर्छ। जसले सावधानीपूर्वक कर्म गर्यो भने उसले पक्कै पनि भवबन्धनबाट, नारकी गतिबाट मुक्ति हुन्छ। जब त्यसले यो जीवनमा राम्रा राम्रा कर्म गरेर गयो भने महाराज यो शरीर छोडेपछि भगवान नारायणको सान्निध्यता प्राप्ति हुन्छ। जसले भगवानको सान्निध्यता पायो अब न पुनर्जायते भूमि, फेरि जन्मनु पर्दैन। सांसारिक जन्म मृत्युको यात्राबाट छुटकारा पाउनका लागि उसले मनुष्य जीवनलाई नै साधना सम्पन्न जानेर यसलाई नै साध्यतापूर्वक सिद्धि प्राप्ति गर्न सक्यो भने यो जीवन महत्त्वपूर्ण जीवन हो भनेर पिताजीलाई पुत्रले बताउनु भयो। आफ्ना छोरो मूर्ख भयो, केही नजान्ने, अनपढ छ भनेर पिताजीले छोरालाई ज्ञान दिनुभएको थियो नि, बाबु यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्नुभएको थियो। छोरा त ब्रह्मज्ञानी रहेछन्। बाबु तिमी यस्तो पुण्यात्मा रहेछौ, तब के कारणले तिमी यस्तो दुखी, यस्तो चाहिँ मेरा कुलमा मेरो छोरो भएर आयौ त भनेर सोध्नुभयो पिताजीले। तब पुत्रले के भने, बाबा म पूर्व जन्ममा एकजना सुशर्मा नामेका विद्वान ब्राह्मण कान्यकुब्ज गोत्रमा उत्पन्न भएको थिएँ। म अति ब्रह्मनिष्ठ थिएँ, अति ज्ञानी थिएँ, आचार्य थिएँ, सबैलाई ज्ञान दिन्थेँ, वेदान्त सम्पन्न भएका हुनाले सबैलाई कथा पुराण सुनाउँथेँ। संयोगवश अन्त्यमा मेरो स्मृति भ्रष्ट भयो भन्नुहुन्छ। खै यो चाहिँ मलाई थाहा छैन कुन कर्मको प्रसादले हो मेरो स्मृति हरायो। बुढेसकाल लागेपछि स्मरण शक्ति हरायो, हराउँछ कि हराउँदैन? म बुढेसकाल भएपछि वृद्ध भए, बाहिर भित्र गर्न नसक्ने बेलामा मेरा स्मृतिहरू सबै हरायो। पहिला पहिला त तीर्थ व्रत दान धर्म यज्ञ यज्ञादि पूजापाठ कति गरे कति, मैले गरेका हरेक कर्महरू विशुद्ध भक्तिमय थिए। म कहिल्यै लालचा गर्दिन थिएँ। दुनियाँमा कोही त्यस्ता लोभी पनि हुन्छन् नि हुँदैन? आफ्ना सम्पत्ति अर्कालाई दिनुपर्छ, दान गर्नुपर्छ भनेपछि पहिल्यै त्यो दान गर्ने मान्छे नआओस् भनेर पहिले नै अपवाद गर्ने खालका कोही हुन्छन्। एकजना अब अरू छन्, एकजना थापा यस्ता थिए भनौँ भने भएन, खड्का भन्नु भएन। अब अरू एकजना बाहुन बाहुन हुनुहुन्छ त्यस्तै, तर यहाँका होइन, अलिक परतिरका। राधे राधे राधा कृष्ण भगवानको कति लोभी छन् बाहुन बा भन्नु होला भने श्रीमती चाहिँ दान धर्म गर्ने भन्ने, हेर्नुहोस् पूजापाठ गरौँ, यसो बेला बेला औँसी कुनै दान गरौँ, बाहुन बाबालाई दान दिनुपर्छ भन्ने। त औँसीका दिन आएपछि बुढो भोलि अघिल्लो दिनदेखि बुढीसँग नबोल्ने, किनभने भोलि बिहान भएपछि बुढी दान गर्छु भनिहाल्छन्, बरु आजदेखि नबोल्दैछ त कुरो सिद्धियो। औँसीको अघिल्लो दिन चतुर्दशीको दिनै बुढा चाहिँ खानापिना गरेपछि अनि बुढीसँग बोल्दैन भने गजक्क परेर भने आज बुढा किन रिसाए भनेर त भोलि औँसी सिधेपछि फेरि बुढा बोलिहाल्यो। सङ्क्रान्तिमा दान पनि नगर्ने, चाडबाड आएपछि अरू अरू चाहिँ पूजापाठ यज्ञ यज्ञादितिर लाग्ने, बुढा चाहिँ अब यिनले खर्च गर्छन् भनेर तालो चाँचो लाउने सम्पत्तिबाट बुढा हर्दै घुम्न जाने। मेरा तिथि श्राद्ध गर्नु पर्यो भने श्राद्ध गर्ने बेला बाहुन बाबु आउँथेन, आएपछि के भन्थे, खै पिण्ड आएको देखिँदैन, अब त श्राद्ध पनि गरिँदैन पो भनिल। नारायण, अब बुढालाई पिण्ड खुवाएको कसले देख्नु? नारायण, श्राद्ध केही नगर्ने। बुढीले एक दिन गनगन गरिछन् नि, साह्रै दुःख लाग्यो, हाम्रा बुढा केही पुण्य गरौँ भन्दा मान्दैनन्, व्यर्थै पनि मर्ने भए। अब ए बा ए पतिदेव बिन्ती लाओस्, केही पुण्य नगरे पनि एकपटक काशी त जानुहोस्, एकपटक काशी त जानुहोस् भनिछन्। अब कुरो त ठिकै हो, एकपटक काशी चाहिँ जानु पर्यो भनेर बुढा काशी चाहिँ जान लागे। अनि काशी त जाने नि त खर्च छैन भने जानु पर्दैन भनेर बरु म खर्च दिन्छु भनेर बुढी आमाले त्यतिखेरका जमाना 4 पैसा भए काशी पुगिन्थ्यो, 4 पैसा भाडा पनि दिनुभयो। यसो विचार गरे 4 पैसा पाइहाल्यो। यो 4 पैसा गाडीमा तिरेर भाडा खर्च किन गर्नु, बरु 12 कोस त हो नि, हिँडेर जानु पर्यो भनेर हिँडेर गएछन्। धेरै होइन, 12 कोस मात्रै हो। एक कोस हिँड्नलाई धेरै लाग्यो 1 घन्टा पनि 12 घन्टा पुगिहालिन्छ। व्यर्थै 4 पैसा किन खर्च गर्नु भनेर बुढाले त्यो 4 पैसा पनि एकातिर गोजीमा राखेर दिनभरि हिँडेर बल्ल बल्ल साँझ काशी पुगेछन्। यसो विचार गरे, काशी त आइयो, जता भेट त्यही बाहुनहरूले पैसै माग्छन् होइन, काशी गएको होला नि त पण्डाहरू, मान्छे देखेपछि मेरा बा पैसो कमाउन मरिगएछ। अब यो मणिकर्णिका घाटमा नुहाई धुवाई गरौँ भने यहाँका पण्डाले पैसा माग्छन्, बरु मुर्दा घाट गएर नुहाउनु पर्यो भनेर मणिकर्णिका घाटमा गएका बाहुन मुर्दा घाट नुहाउन गएछन्। नारायण, मुर्दा घाट त कोही पैसा माग्न आउँदैन नि त, त्यहाँ त मुर्दा पनि ठाउँ, त्यहाँ भए कोही पनि पण्डा आउँदैन भनेर पण्डालाई दान दिनुपर्छ भनेर मुर्दा घाट नुहाउन लागेको भगवान विश्वनाथले थाहा पाउनु भएछ। हेर तँलाई लोभी बाहुन यहाँ आएर पनि मुर्दा घाट नुहाउन लागेको, अब छोडौँला भनेर भगवान पनि चटक्क परेको एउटा ब्राह्मण पण्डाको रूप लिएर त्यो मुर्दा घाटमा डुबुल्की लाएर फुत्त भएर निस्किने बेला जय शम्भो भन्दै टुप्लो हेर बाहुन यहाँ पनि बसिरहेछ। बाहुनले भन्यो फेरि बाहुन यहाँ पनि आयो, पण्डाले गाई गाई सोध्ने भन किन आएको यहाँ? होइन प्रभु, म त सधैँभरि यहीँ बस्ने गरेका थिएँ, हजुर आउनुभएछ नुहाइ धुवाइ गर्न जानुभएको देखेर केही दान मिल्छ भनेर पस्या प्रभु। म अरू बाहुन जस्तो लोभी छैन, म त सधैँ यहीँ बस्छु, तपाईँ जस्ता दाता आउँछन्, एकजनाले दिएपछि 2-4 महिनालाई खाना पुगिहाल्छ। नारायण, 4 पैसा लिएर आएछ, 2-4 महिना खाना दिन्छ भन्छ। मलाई त 2-4 महिनालाई खाना पुगिहाल्छ, म त एकजनाले दान दिएपछि 2-4 महिना कहीँ पनि माग्न हिँड्दिनँ। गुरुबा सवारी होस्, अब हजुर के दान गर्नुहुन्छ? गाई दान, सुन चाँदी हिरा मोती मणि माणिक्य के दान गर्ने हो? आफूसँग 4 पैसा छ, यसलाई सुन चाँदी चाहियो, मसँग त पैसा छैन। हेर्नु, यहाँ आएर दान नगरी हुँदैन, काशी आएपछि दान गर्नै पर्छ। बरु तपाईँसँग पैसा छैन भने वागदान गरे पनि हुन्छ भने, वागदान भने मतलब वाणी दान, यति दिन्छु भनेर सङ्कल्प गरे हुन्छ, समय मिला बेला भेटे बेला दिनु होला यजमानजी, अहिले चाहिँ सङ्कल्प चाहिँ गरौँ। सङ्कल्प मात्रै गरे हो भाइ, यो बुढाले मलाई कहिले भेट्दैनन्, मेरो घर छ 12 कोस पर, यी माग्न आउँदैनन्, अब बोलिदेऊ न त भने ल भइगयो त भनेर थपक्क लाएर सङ्कल्प गरेछन्। कति सङ्कल्प गरेछन्? 1 रुपियाँ दिनुपर्ने हो नि के भन्ने। अहिले जमाना दोसल्ला उड्नलाई धेरै पैसा दान दिन्छन् नि, पहिला दान दिने पछि माग्न जाँदा तैँले दिए दोसल्ला यही त हो नि ला भनेर दिएछ क्या एउटाले। पहिला 1 लाख रुपियाँ बोलेछ, 1 लाख दिएपछि ठुलै दोसल्ला पाइन्थ्यो क्या पहिला पहिला पुराणमा। लौ त मैले त गजक्क परेर लायो, दोसल्ला लायो, तुरुक्क पऱ्यो, गाउँले अगाडि नाच्यो पनि। भोलि पर्सि समिति पैसा लिन जाँदा त अस्ति त्यो दोसल्ला यही त हो नि ला। नारायण, भोग्या कुरो गरी अब कथा होइन। राधे राधे। बोलिया त हो नि, 1 रुपियाँ बोलिया छ, यो लिन आउँदैन, भइगयो त दिनै पर्यो भनेर ती लोभी बाहुनले पनि 1 रुपियाँको सङ्कल्प गरेछन्। हस्त यजमानजी बिस्तारै जानुहोला, समय मिले तपाईँको घर 1 रुपियाँ लिन आउला, अहिले चाहिँ जानुहोस्, मेरो घर देहा भए पो आउलास् बाहुन भन्यो। फुरुक्क परेर घरतिर गयो। घर गएर बल्ल आज एउटा बाहुनले झन्डै 1 रुपियाँ लिएन, तै बाँचेर आएँ भनेर गजक्क परेर खानापिना गरेर सुत्न गएको थियो। त्यही बेला भगवान गएर ढोका ढ्याक ढ्याक पार्नुभएछ। राधे राधे। को आएछ जाउँ जाउँ हेर भनेर श्रीमतीलाई भन्यो। श्रीमती हेर्न जाँदा प्रभु को हो, कहाँबाट आउनुभयो? तपाईँका पुरोहित, तपाईँका पतिका पुरोहित हुँ, तपाईँका पतिले उहाँ काशीमा 1 रुपियाँ दान गर्नुभएको थियो, त्यही लिन आएको। मेरोमा गएर भन्ने नि तपाईँले 1 रुपियाँ सङ्कल्प गर्नुभएको थियो, तिनी पुरोहित आएका हुन्, माग्न आएका छन्, लिन आएका छन्। ए बराबर पऱ्यो, बाहुनले त नछोड्ने पो रहेछन्। जाऊ गएर भन्देऊ विवाह साह्रै छन् भन्देऊ भनेर पठाएछन्। तल आएर के गर्नु, आज काशी गएर आउनुभएको, बिहान आएदेखि एकपटक उठ्नै हिँड्न सक्नु भएको छैन, मेरा पति बिहानदेखि बिरामी भएर गाह्रो भएर सुत्नु भएको छ। अतिथि महाराज अब जानुहोस्। होइन, जजमान बिरामी भएका छन् भने छोडेर जानुहुन्छ, म त जजमानलाई निको नभएसम्म यहीँ बस्छु भनेर पिँढीमा फलैचा बसिहाले। बुढा गयो होला नि त भएन, बिहान आएर हेर्दा त पिँढीका डिरा खाटा पो बसिराखे। गएर बुढीले भने नि, खै ती बाहुन त बाहिर बसिरहेका छन्, के भन्छन् भने जजमानलाई निको नभइकन जान्न भन्छन्। त्यसो भए गएर भन्दै जाऊ, बुढो मरे भन्थ्यो।
आएर श्रीमतीले सुक्क सुक्क गर्दै भन्नु पर्यो, मऱ्यो भने त रुनु परेन फेरि। साक्क सुक्क गर्दै के गर्नु, हिजो बेलुकादेखि गाह्रो भएको थियो, अहिले त भुतुक्कै जाइहाल्नु भयो, बर्बाद भयो, जजमान मरेछन्, अब संस्कार गर्नु परेन, छोराछोरी छैन। अब जजमानको पुरोहित भन्छन्, पुरोहितको जजमान भन्छन्, एउटै भएको जान, म काशीको पुरोहित भएको नाताले अब मेरो जजमानलाई न संस्कारी जान्न भनेर बिचरा गाउँमा बसेको सबै गाउँलेलाई बोलाए, मेरा जजमान त गए आज आउनु भनेर बोलाए, सारा गाउँले आए, माथिबाट तल झारे, सास फेर्दैन, बिचे मरे जस्तो भएर लडेको छ। अमरमा भयो लए, घाटा पुर्याए, घाटा लगेर चितामा राखे, तै पनि डराउँदैन, आँखा खोल्ने। अब बर्बाद हुन आँट्यो, गाउँले चितामा दाइबत्ती दिन आँटिसके, डराए त बर्बाद हुन्छ नि त। अनि पण्डित बाले के भन्नुभएछ ती पण्डा बाले भने, हाम्रो परम्परा अनुसार मरेका मृतकको काममा गएर अन्तिम अवस्थामा गुरुले केही मन्त्र दिनुपर्छ, त्यो चलन छ। म मेरो जजमानलाई केही मन्त्र दिउँ है भन्नु पनि अब केही त भन्नु पर्यो काना गएर। अनि काना गएर भन्नु, ए बाबु त किन यसरी बेहोस भएर बसिया, आगो लाउन आँटे उठ। त्यो बाहुन गयो उठ्छु न त उठ्दिनँ भन्छ। राधे राधे राधा कृष्ण भगवानको ती बाहुन गए भने उठ्छु नत्र त लाए पनि लाउन आएको। अब बर्बाद भयो। भगवान्ले पनि भन्नुभयो, ए बाबु गइसके त गइसके गइसके भनिदिनु भयो आफैलाई। गइसके भनेपछि जुरुक्क उठ्या थियो, यसो हेर्दा त त्यही बिहानको पण्डा पो छ, फेरि गरिहाल्यो। लौ बाबु तैँले जितिस् मैले हारेँ, भइगयो अब मलाई त्यो दान चाहिँदैन भनेपछि जुरुक्क उठेछ। ल हेर्नु, दुनियाँमा कोही त्यस्ता याचक पनि हुन्छ, दुनियाँमा कोही त्यति लुप्त पनि हुन्छन् जसले जीवनमा केही सत्कर्मै गर्न नसक्ने, जसले कहिल्यै पनि हातमा खडा नपार्ने पनि दुनियाँमा कोही हुन्छन्। तर त्यस्ता व्यक्तिको जीवन निरर्थक छ अवस्था, जसले मानव जीवन भएर पाएर पनि केही कसैका लागि समर्पण गर्न सक्दैन भने यो जीवन निरर्थक भयो। त्यसकारण जीवनमा केही समर्पण गर्नका लागि नै यी हातको स्वभाव हो। यी हातको गहना के रहेछ? हातको स्वभाव दान। जिब्रो पढ्न र मन्त्र जप्न पनि हो, न स्वादका खातिर कानै पनि कथा सुन्न भनी कुण्डलमा के छ र, हातै पनि पूजा गर्न भनी बाला भिरी के फल, यो देह उपकार गर्न पनि हो श्रृङ्गारमा के छ र। हातमा बाला लगाएर घडी लगाएर शोभा बढ्दैन रे, हातको शोभा बढ्छ दान दिएर। कानको शोभा बढ्छ केले? कुण्डलले होइन। कानले कुण्डल लाउँछु भन्छ त, आजसम्म तपाईँको कानले बोलेको छ? छैन। ए लौ र लौ कुण्डल भन्छ त? भन्दैन। हामीले लगाइदिए लाउने त हो, त्यसले चाँदीको लाइन लाउँछ, फलामको लाइन लगाइदिन्छ, सुनको लाइन लगाइदिन्छ, अब प्लास्टिकको लगाए पनि मलाई अजिलो फुकाल फुकाल कानले भन्दैन। त्यसो भएर कानको स्वभाव हुन्छ कथा सुनेर, हातको स्वभाव हुन्छ दान गरेर, शरीरको स्वभाव हुन्छ सेवा गरेर। यति कर्म गर्न सक्यो भने हाम्रो लागि नरक छैन। नारायण, जसले कर्म राम्रो गर्न सकेन भने त्यसलाई मात्रै नरक हो। जसले जीवनमा मानव जीवन पाएर पनि कर्म गरेन र त्यो निरर्थक जीवन बित्यो भने उसले कहिल्यै पनि मुक्ति पाउँदैन। हे महाराज, हे पिताजी, म पनि पूर्वजन्ममा त्यस्तो याचक ब्राह्मण बने, परिणामत मेरो स्मृति हराए। कसले भन्दैछ यो कथा? सुमति नाम गरेका ब्राह्मणलाई महामती नामेका छोराले भन्दैछन्, म पूर्व जन्ममा पहिला त ब्रह्मनिष्ठ ब्राह्मण थिएँ, पछि बुढेसकाल लागेपछि स्मृति भ्रष्ट भएर सबै कर्म त्यागेँ, परिणामत त्यही पापले मैले 84 लाख जन्म घुम्नु पर्यो। मैले पूर्व जन्ममा धेरै राम्रो कर्म गरेका हुनाले, आचार्यको पद पाएका हुनाले म जुन जुन जन्म गए पनि मलाई स्मृति चाहिँ थियो, आज यो जन्ममा पनि स्मृति थियो, तर पनि म बोलिनँ। किन बोलिनँ भनी बक्सेला भने बोलेपछि बोल्दै गइन्छ, कति बोलिन्छ कति बोलिन्छ थाहै हुँदैन, भरे आफ्नै बोलीका भारी पर्यो भने के गर्ने भनेर म आजसम्म तपाईँसँग पनि बोलिनँ। छोराले बाबालाई भनेका नि, म बोल्दिनँ थिएँ, म जडमा, तपाईँले त सधैँ मलाई जड भन्नुहुन्थ्यो, मूर्ख भन्नुहुन्थ्यो, बरु यो समाजमा मूर्खै बन्न ठिक छ, तर जान्ने बनेपछि दुःख पाइँदो रहेछ भनेर म कहिले कोहीसँग पनि बोलिनँ। आज बाबाले बार बार मलाई शिक्षा दिनुभयो, बाबाले धेरै ढिपी गर्नुभयो, छोरो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभयो। अब म नबोली सुखै पाइनँ, त्यसो भएर बोलिदिए मात्रै हो पिताजी। सत्य कुरो यही हो, पूर्वजन्मको कर्मले गर्दा आज म तपाईँको छोरो भएर आएँ। सत्य वास्तवमा म कर्म भोग्न आएको हुँ, म तपाईँकोसँग सम्बन्ध भएर तपाईँको मायाले आएको चाहिँ होइन। हो त, हामी कसैका मायाले आएका त होइनौँ, हामी कर्म भोग्न आएका हौँ। कर्म भोग्दै भोग्दै आउँदा आज पण्डित भइयो, कथा पुराण भनियो। आदरणीय भक्तजनहरू, हाम्रा मायाले तपाईँहरू आएको पनि होइन, तपाईँको मायाले म पण्डित भएको पनि होइन।